यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पर्यो नि। तपाईँहरू लाग्नु भएको छ। यो सभाले यत्रो कानुन किन बनाएको छ, यत्रा कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ, अहिले राम्रो हुँदैछ। युवाहरू यहीँ बसेर आफ्नो देश बनाउनुपर्छ। अर्काको देश बनाइदिएर, अर्काको देश सिँगारिदिएर भोलि कतिवटा देशमा हतगडी लगाएर मान्छे फर्काएको पनि देखियो होला। अरूको देश बनाउन गयो भने त्यस्तै नौबत आउन सक्छ नि कुनै समय। त्यसो भएर हामीले आफ्नो देश बनाउने, आफ्नो देश सिँगार्ने यस काममा लाग्नुपर्छ। सकिन्छ, हामी सक्छौँ। हामी यस्ता पुर्खाका सन्तान हौँ, यस्ता देशका बासिन्दा हौँ। हामीले हाम्रा युवाहरूलाई, नयाँ पिँढीलाई बताउनु पर्दछ, स्कुलका विद्यार्थीहरूलाई बताउनु पर्दछ, कलेजका विद्यार्थी, युनिभर्सिटीका विद्यार्थीहरूलाई हामीले बताउनु पर्दछ। भर पर्ने को माथि? नयाँ पिँढीमाथि। तिनलाई निराश बनाएर होइन, तिनमा आशावादिता जगाउनु पर्छ। हाम्रो नीति यो। त्यसकारण यो सरकार ढलिहाल्छ भन्नका लागि मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन, अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे, यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी।
त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो, हामी रक्षा गर्छौँ, हामी त्यसलाई समयानुकूल बनाउँदै लान्छौँ। अझै विकासका लागि कसरी अनुकूल हुँदै जान्छ, कानुनहरूमा फेरबदल गर्दै जान्छौँ। हामीले बनाएका कानुन छन्, कति कति पुराना कानुन पनि छन्। 12 सालमा बनेका कानुन पनि अहिलेसम्म हामी बोकेर हिँडिराखेका छौँ। तिनीहरूलाई विस्थापितै गर्नुपर्नेछ, तर बुद्धिमत्तापूर्ण ढङ्गले हामी विस्थापित गर्नेछौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारका भ्रममा चाहिँ कतै नपरिकन आफ्नो प्रदेशको विकासमा केन्द्रित भएर सबै जाति, भाषा, धर्म, संस्कृतिको सम्मान गर्ने, सबैको संरक्षणमा योगदान पुर्याउने र सबैको भलो होस् भन्ने चिताएर काम गर्ने र जातीय, धार्मिक, भाषिक कुनै हिसाबले पनि साम्प्रदायिक विद्वेष फैलिन नदिने, यी कामहरू हामीले गर्नुपर्छ। कुनै जातीय विद्वेष नफैलियोस्, हिन्दू र मुसलमानका नाउँमा कुनै अप्रिय स्थिति नबनोस्। धर्म आफ्नो आफ्नो हुन्छ, आफू आफूले माने भयो, अर्कोलाई थोपर्ने पनि होइन, अर्कोको धर्मलाई अपमान गरेर साम्प्रदायिकता फैलाउने, विद्वेष फैलाउने कुरा पनि होइन। हामी सतर्क हुनुपर्दछ। हाम्रो विविधतायुक्त देश छ। कोही हिमालमा बस्छ, कोही मधेसमा, कोही पहाडमा, कोही तराईमा बस्छ। त्यस आधारमा कसैलाई अपमान गर्ने होइन। पहाडे भनेर, मधेसी भनेर, पूर्वको भनेर, पश्चिमको भनेर, लेखकको भनेर, मधेसको भनेर हेलाहोचो गर्ने होइन। हामी विभिन्न ठाउँमा बस्छौँ, एकै ठाउँमा बस्न अटिन्छ र? एकै ठाउँमा बस्न अटिन्न। त्यसर्थ नअटिने भएको हुनाले सबै ठाउँमा छरिएर बस्नु परेको छ। हामीले राष्ट्रिय एकतालाई जोगाएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ हामी केन्द्रबाट कानुनहरू छिटो छिटो निर्माण गर्ने, छिटो छिटो संशोधन गर्ने र सङ्घलाई पनि सजिलो, प्रदेशलाई पनि सजिलो र स्थानीय तहहरूलाई पनि सजिलो हुने गरी, राष्ट्रिय एकता बलियो हुने गरी कानुनहरू निर्माण र परिवर्तन संशोधन गर्ने कुरामा ध्यान दिइरहेका छौँ, ध्यान दिन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यसै गरी कानुन छिटो छिटो निर्माण गर्नुभएकोमा पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।